नेपाल रेडक्रस सोसाइटी विश्व रेडक्रस अभियानको एउटा सदस्य हो। यो रेडक्रस अभियान भनेको चाहिँ मानवीय क्षेत्रमा काम गर्ने, जस्तो विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ मानवीयतामा चाहिँ अब तपाईँको मानवहरू चाहिँ हामी जोखिममा छौँ। जस्तो त्यो चाहिँ युद्धको कारणले, बाढी पहिरोको कारणले, जलवायु परिवर्तनको कारणले, अथवा चाहिँ भनौँ न संसारमा हुने विभिन्न खालको जातीय रङ्गभेद, यो विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ मानवीयता सङ्कटमा छ। र यो मानवीयताको जगेर्ना गर्नको लागि र मानवीय जोखिमहरू कम गर्नको लागि संसारभरि नै रेडक्रस चाहिँ ले काम गर्छ। र यसको प्रादुर्भाव चाहिँ स्विस नागरिक जँ हेनरी ड्युनाले 1863मा गर्नुभएको थियो। युद्धको विभीषिकामा, ठुलो युद्धमा त्यहाँ चाहिँ तपाईँको त्यहाँ युद्धमा भाग लिएका नलिएका नागरिकहरूले चाहिँ एकदमै ठुलो दुःख पाउनु भएको थियो। र यस्तो युद्धहरू लड्दाखेरि पनि मानवीय तरिकाले लड्न पर्ने हुन्छ, हैन। युद्धमा सामेल भएकाले मात्रै युद्धमा चाहिँ तपाईँको लडाइँ हुनपर्छ, अथवा चाहिँ तपाईँको घाइते भएकालाई, समुदायको व्यक्तिहरूलाई, अशक्तहरूलाई, त्यस्तोलाई चाहिँ संरक्षण पाउनपर्छ युद्धको बेलामा पनि भन्ने कुराबाट चाहिँ रेडक्रसको सुरुवात भएर अहिले चाहिँ रेडक्रस संसारभरि 190 भन्दा बढी देशहरूमा, 191 देशमा छ अहिले रेडक्रस। र हामी चाहिँ रेडक्रसका 7वटा सिद्धान्तहरूको आधारमा हैन मानवीय जोखिम कम गर्नको लागि चाहिँ संसारभरि नै रेडक्रसले काम गर्छ। र त्यो संसारभरि भएको रेडक्रसको सञ्जालको चाहिँ एउटा सदस्य चाहिँ नेपाल रेडक्रस सोसाइटी हो। नेपाल रेडक्रसले चाहिँ हजुरको हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ हैन यस्तो युद्ध द्वन्द्वबाट चाहिँ मान्छेहरूमा मद्दको बेलामा चाहिँ मान्छेलाई चाहिँ जोगाउने हो, हैन, मान्छे घाइतेहरूको उद्धार गर्ने हो। अब त्यस्तो अवस्था त सधैँभरि हुँदैन, तर हाम्रो जस्तो देशमा चाहिँ हजुरको जोखिमहरू हैन मानवीयतालाई कमजोर बनाउने विभिन्न खालका जोखिमहरू हुन्छन्, जस्तो बाढी पहिरो, हैन, भोकमरी अथवा यस्तै खालको कुराहरू चाहिँ विभेद, विभिन्न खालको विभेदहरू। त्यसो गर्दाखेरि चाहिँ तपाईँको युद्धहरू नभएको अवस्थामा चाहिँ नेपाल रेडक्रसले विभिन्न जस्तो प्रकोप व्यवस्थापनको क्षेत्रमा हैन प्रकोपबाट कसरी जोगिने, हामी कसरी चाहिँ तपाईँको प्रकोपबाट जोगिनको लागि चाहिँ क्षमतावान हुने, हैन, त्यो रेजिलियन्स बिल्डिङ भन्छ, हैन, हाम्रो चाहिँ त्यो हामी समुदायहरूलाई सशक्तिकृत गर्ने खालको कुराहरू भयो। खानेपानीको कारणले गर्दाखेरि चाहिँ विभिन्न खालको जोखिमहरू छ, हैन, सरसफाइ त्यो खालको क्षेत्रहरूमा हामी काम गर्छौँ। सामुदायिक विकासको क्षेत्रहरूमा चाहिँ हामी काम गर्छौँ। त्यसपछि चाहिँ तपाईँको जस्तो यो रेडक्रस र मानवीय मूल्य र शान्तिको प्रचार प्रसार, के शान्तिको शिक्षा भनौँ न, हैन, रेडक्रसका सिद्धान्तहरू, रेडक्रसको मूल्य मान्यताहरू प्रचार प्रसार गर्दाखेरि पनि तपाईँको समुदायमा चाहिँ एउटा खालको हैन लामो समयसम्म चाहिँ शान्ति स्थापना हुन्छ, हैन, चाहिँ एकअर्कामा मिलेर बस्दाखेरि, एकले अर्कालाई सहयोग गर्दाखेरि भन्ने खालको शिक्षा चाहिँ हामी गर्छौँ। त्यसपछि चाहिँ हाम्रो आफ्नै सङ्गठनिक खालका कामहरू भए र विभिन्न स्वास्थ्यका कुराहरू जस्तो आँखा अस्पतालहरू, हैन, र विभिन्न स्वास्थ्यका हामी स्थानीय तहदेखि लिएर सङ्घीय तहसम्म नै स्वास्थ्य सेवाको यो विभिन्न संरचनाहरूसँग मिलेर अब यो नसर्ने रोगहरूदेखि लिएर सर्ने रोग, हैन, अनि बुढौलीको खालको व्यवस्थापनको कुराहरू, रक्त सञ्चारको कुराहरू, यी सारा कामहरू चाहिँ हामी गर्छौँ। देश सङ्घीयतामा गए पछाडि हैन अब हाम्रो चाहिँ तपाईँको त्यसपछि चाहिँ विभिन्न चरणहरूमा चाहिँ विधान बन्ने, छलफल हुने खालको प्रक्रियाहरू भएको छ। त्यसपछि चाहिँ तपाईँको विधान चाहिँ संशोधन भएर भनौँ न त्यो पास भइ नसकेको अवस्थामा चाहिँ ठ्याक्कै यही भन्ने खालको कुराहरू छैन। तर हामीले चाहिँ सङ्घीय संरचनाको मर्म अनुसार चाहिँ हाम्रो आफ्नो कार्यढाँचाहरूलाई चाहिँ परिवर्तन गरेका छौँ। जस्तो स्थानीय तहहरूमा चाहिँ हाम्रो त्यहाँ उपशाखाहरू हुनुहुन्छ, स्थानीय तहमा उपशाखाहरू हुनुहुन्छ, उपशाखाबाट काम हुन्छ। अब जिल्लामा चाहिँ जिल्ला शाखा हुने भयो, प्रदेशमा चाहिँ हाम्रो प्रदेश शाखाहरू हुनुहुन्छ, प्रदेश स्तरीय सातै प्रदेशहरूमा चाहिँ प्रदेश शाखाहरू हुनुहुन्छ। अब केन्द्रमा चाहिँ हामी केन्द्रीय कार्यालयबाटै चाहिँ हामी समन्वय गर्छौँ। यसरी चाहिँ हजुरको सङ्घ, प्रदेश र स्थानीय पालिकासँग चाहिँ हाम्रो पहुँच चाहिँ छ। तर यही कुरालाई चाहिँ हाम्रो विधान मार्फत चाहिँ अब औपचारिक तरिकाले पास भइसकेको अवस्था चाहिँ छैन, तर हामी सङ्घीय संरचना अनुसारै कामहरू चाहिँ गर्छौँ। सामान्य हिसाबले भन्दाखेरि चाहिँ हजुरको लगभग हामीसँग 12 लाख जति चाहिँ हाम्रो सदस्यहरू जुनियर युवा रेडक्रस विद्यालयहरूमा र समुदायमा भनौँ न अब यो विश्वविद्यालय, अब हाम्रो चाहिँ अनि महाविद्यालयहरू भनौँ न क्याम्पसहरू, त्यसपछि विद्यालयमा चाहिँ जुनियर युवा क्याम्पस र यो महाविद्यालयहरूमा चाहिँ तपाईँको अनि क्याम्पसहरू भनौँ न, त्यहाँ चाहिँ हाम्रो युवा रेडक्रस सर्कल गठन गर्न पाइयो। समुदायमा पनि युवा रेडक्रस सर्कल गठन गर्न मिल्छ। त्यसपछि विद्यालयहरूमा चाहिँ हामी युवा रेडक्रस सर्कल र जुनियर सर्कल, अब त्यो खालको हाम्रो चाहिँ यो जुनियर युवा कार्यप्रणाली निर्देशिकाले निर्देश गरे अनुसार चाहिँ हामी गर्छौँ। त्यसरी चाहिँ हजुरको हाम्रो लगभग 6000 जति चाहिँ हाम्रो जुनियर युवा रेडक्रस सर्कलहरू मात्रै हुनुहुन्छ छन् होइन। त्यसपछि 77 जिल्लामै हजुर 77 शाखै भयो, 7 प्रदेशै कार्यालयहरू भए, 77 जिल्ला, अनि लगभग 1500 जति हाम्रो उपशाखा, अनि त्यसपछि चाहिँ 6000 जति चाहिँ हाम्रो जुनियर युवा रेडक्रस सर्कल गरेर र सोमा आबद्ध चाहिँ 12 लाख चाहिँ हाम्रो सदस्यहरू हुनुहुन्छ।
77 जिल्लामा 77 शाखा त भइहाल्यो।
डाटाहरू चाहिँ अलिकति अद्यावधिक गर्न बाँकी छ होइन, तर चाहिँ हाम्रो लगभग हजुरको चाहिँ त्यही अलिक तलमाथि भयो भने पनि 12 लाखको हाराहारीमा हुनुहुन्छ। र हामी भनौँ न यो 12 लाखको संयन्त्रलाई प्रयोग गरेर हामी चाहिँ एकदम समुदायमा ठुलो बेस भएको संस्था भयो र हामी चाहिँ प्रत्येक घरमा चाहिँ हामी तुरुन्तै पुग्न सक्छौँ। अब यसमा पनि हजुरको जस्तो फर्स्ट एड भोलिन्टियरहरू भनेर हुनुहुन्छ होइन, समुदायमा आधारित भोलिन्टियरहरू हुनुहुन्छ, अब जो विभिन्न खालको क्याडरे होइन यस्तो खालको चाहिँ तालिम लिएकोहरू हुनुहुन्छ, अनि उपशाखाको पदाधिकारी हुनुभयो, त्यहाँ पनि तालिम लिएको व्यक्तिहरू हुन्छ। त्यो आफ्नो एरियामा चाहिँ कुनै खालको हजुरको विपद पर्यो होइन, केही सहयोग गर्ने खालको कुराहरू भयो भने स्थानीय तहबाटै सहयोग गर्नुहुन्छ कि तुरुन्तै। कोही रुखबाट लड्यो, त्यहाँ हाम्रो रेडक्रसको फर्स्ट एडर त्यहाँ रहेछ, फर्स्ट एड तालिम लिएको भन्यो भने उहाँहरूले नै समुदाय स्तरमा सहयोग गरिहाल्नुहुन्छ। कहीँ आगलागी भयो भने हाम्रो भोलिन्टियरहरू तुरुन्त गएर आगो निभाउने गर्ने होइन, कोही हाम्रो भोलिन्टियर सुरक्षाकर्मीहरूभन्दा अगाडि नै हाम्रो भोलिन्टियरहरू स्वयंसेवकहरू पुगेर चाहिँ त्यहाँ कामहरू गर्न सुरु गर्नुहुन्छ कतिपय स्थानहरूमा होइन। कोही चाहिँ हामी सुरक्षाकर्मीहरूसँग सँगसँगै गर्नुहुन्छ। त्यसरी चाहिँ हाम्रो चाहिँ यो स्थानीय तहमा स्थानीय स्तरमा चाहिँ ठुलो पहुँचको कारणले गर्दाखेरि हामी मानवीय सेवा चाहिँ एकदमै राम्रोसँग गर्न चाहिँ सफल भएका छौँ। रक्तदान भनेको होइन, मान्छे चाहिँ कति बेला कसरी रक्तदान गर्नुहुन्छ भन्ने खालको कुराहरू यो चाहिँ यो विभिन्न विभिन्न कुराहरूले चाहिँ सम्मिश्रण जस्तो हुँदो रहेछ कि विभिन्न तथ्यहरूको, जस्तो बर्खाको बेलामा, चाडबाडको बेलामा होइन, त्यस्तो बेलामा चाहिँ अलिकति तपाईँको रक्त उसहरूमा चाहिँ रगत पाउने कुराहरू चाहिँ अभावहरू हुन्छ होइन। अब अरू सामान्य अवस्थामा चाहिँ अब रगतको चाहिँ त्यस्तो खालको चाहिँ अरू हुँदैन। जस्तो यो हजुरले भने जस्तो यो अब यो कति चाहिँ जानकारीको कारणहरूले गर्दाखेरि हुनसक्छ होइन। अब कति चाहिँ हजुरको हामीले चाहिँ यो के अरे राम्रोसँग जनचेतनाहरू निर्माण गर्न सकेका छैनौँ होला होइन। कति चाहिँ अब हजुरको यो चाडबाडको कारणहरूले गर्दाखेरि विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ सर्टेजको कुराहरू चाहिँ हुन्छ होइन। तर अब अहिले चाहिँ भनौँ न अरू रेडक्रसभन्दा बाहेक अरू सङ्घ संस्थाहरूले पनि यो रक्तको के अरे रक्तदानहरू र यो रक्त सञ्चारको कामहरू गरेको हुँदाखेरि चाहिँ अरू अप्सनहरू पनि भयो र नेपाल रेडक्रसले पनि आफ्नो क्षमताहरूलाई चाहिँ अलिकति बढाएर त्यस्तो पहिलाको जस्तो धेरै सर्टेजहरू भएको अवस्थाहरू चाहिँ छैन। अब यो के भने मान्छेले मात्रै दिन मिल्ने खालको कुराहरू भयो होइन, यो न बनाउन मिल्छ न कहीँबाट ल्याउन मिल्छ। त्यसो गर्दाखेरि चाहिँ हामी सबै मान्छेहरूले चाहिँ मानवीयता आफ्नो मानव धर्म सम्झेर जति चाहिँ हामी रक्तदान गर्छौँ त्यति नै छिटो चाहिँ हामी बिरामीको बेडसम्म चाहिँ रगत पुर्याउन सक्छौँ भन्ने खालको कुराहरू चाहिँ हामी सबैजनाले बुझ्न चाहिँ एकदम आवश्यक छ। अहिले चाहिँ हाम्रोमा चाहिँ जस्तो दुई चारवटा कुराहरू चाहिँ एउटा चाहिँ संसारभरि जस्तो अघि मैले यहाँसँग कुरा गर्दाखेरि चाहिँ हामी 191 देशमा छौँ। नेपाल रेडक्रस जस्तो संस्था भनौँ न, रेडक्रस कहीँ चाहिँ रेड क्रिस्चियन सोसाइटी भन्छ, हामी 191 देशमा चाहिँ राष्ट्रिय सोसाइटीहरू छन् भने अब कति लगभग 100 भन्दा धेरै 110 भन्दा धेरै देशहरूमा चाहिँ त्यहाँको सरकारले चाहिँ रेडक्रस कानुन बनाएर रेडक्रसको व्यवस्था गरेको हुन्छ कि, किनभने यो नेपाल सम्बन्धित देशको सरकारले मेरो देशमा चाहिँ एउटा तटस्थ स्वतन्त्र होइन निष्पक्ष मानव सेवा गर्ने मानवीय सेवा गर्ने चाहिँ संस्था चाहिन्छ भनेर होइन, र त्यो त्यस्तो खालको तटस्थ संस्था बनाउन हामी चाहिँ प्रतिबद्ध छौँ भन्ने खालको जेनेभा उसमा चाहिँ सही गरेर होइन त्यस्तो खालको चाहिँ कमिटमेन्ट प्रतिबद्धता गरेर चाहिँ रेडक्रस गठन गर्ने हो। त्यसो गर्दाखेरि यो अरू अरू सङ्घ संस्था अरू एनजिओहरूभन्दा चाहिँ फरक संस्था हो होइन। त्यसरी भएको हुँदाखेरि चाहिँ नेपाल रेडक्रसको लागि चाहिँ कानुन जस्तो हामीसँग चाहिँ हाम्रो वैधानिक धरातल अलिकति कमजोर भएको हुँदाखेरि होइन, त्यसरी गठन भएको रेडक्रस चाहिँ अब अहिले चाहिँ खालि तपाईँको संस्था दर्ता ऐन अन्तर्गत चाहिँ चल्न पर्ने बाध्यता छ र हाम्रो काम गर्ने स्कोपहरू चाहिँ एकदमै ठुलो छ होइन। हामी चाहिँ विभिन्न ठुलो क्षेत्रमा चाहिँ हामीले काम गरेका छौँ होइन। नेपाल सरकारकै तपाईँको कार्यप्रणालीहरू, नेपाल सरकारकै कानुनहरू होइन, नियमावली हेर्नुभयो भने ठाउँ ठाउँमा रेडक्रसको लागि चाहिँ उहाँहरूले स्पेस दिनुभएको छ कि होइन। जस्तो प्रकोपकै कुराहरू गर्दाखेरि होइन, अब पहिला शिक्षा नियमावलीकै कुराहरू गर्दाखेरि, यो लैङ्गिकता संरक्षणकै कुराहरूमा, यावत धेरै कुराहरूमा चाहिँ होइन, त्यो रेडक्रसको चाहिँ हामी राज्यको एउटा एक्जुलरी सहयोगी संस्थाको रूपमा चाहिँ हामी काम गर्छौँ। त्यो हिसाबले चाहिँ रेडक्रस कानुनको चाहिँ आवश्यकता छ देशमा चाहिँ होइन। रेडक्रस कानुन चाहिँ त्यो अहिले छैन, विभिन्न चरण चरणमा कुराहरू भएको छ, प्रक्रियाहरूमा गएको छन् होइन, तर कानुन चाहिँ आउन सकेको छैन। एउटा रेडक्रस कानुन भयो भने चाहिँ अझै चाहिँ रेडक्रसका गतिविधिहरूलाई चाहिँ हाम्रो देशमा चाहिँ राम्रोसँग सञ्चालन गर्न सहयोग पुग्छ जस्तो लाग्छ। र अर्को चाहिँ अब जस्तो मानवीय सेवाको लागि चाहिँ भनौँ न विभिन्न देशहरूमा चाहिँ बजेटहरू छुट्याउने खालको कुराहरू हुन्छ होइन रेडक्रस, तर हाम्रो देशमा चाहिँ त्यसरी कहिलेकाहीँ पहिला विगतमा चाहिँ अब रक्त सञ्चार सेवालाई चाहिँ नेपाल सरकारले सहयोग गरेको देखिन्छ होइन, तर चाहिँ नियमित हिसाबले चाहिँ बजेट छुट्याएर त्यस्तो सहयोगहरू गरेको छैन। अब हामी चाहिँ समुदाय स्तरमा छिटो सेवा दिने, इमर्जेन्सी सर्भिसहरू दिन, जस्तो एम्बुलेन्स, फर्स्ट एड होइन, आँखा सेवाहरू, यस्तो खालको कुराहरूमा चाहिँ अनि रक्त सञ्चारको कुराहरूमा चाहिँ हामी पालिकाहरूसँग त्यसरी चाहिँ सम्झौताहरू गरेर चाहिँ त्यो गरिरहेका छौँ होइन। केन्द्रीय अथवा चाहिँ सङ्घीय चाहिँ तपाईँको बजेट अन्तर्गत चाहिँ बजेटहरू आएको छैन। त्यसरी चाहिँ केही बजेटहरू व्यवस्था गर्दाखेरि पनि राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ, रेडक्रसलाई थप सहयोग पुग्छ जस्तो चाहिँ लाग्छ मलाई। चल्छन् होइन, हाम्रो सम्बन्ध त राम्रो छ होइन। अब त्यो चाहिँ हजुरले भनेको कुराहरू चाहिँ त्यो एउटा त्यो प्यारामिटरको हिसाबले हुने कुराहरू भयो होइन। त्यो हामी त्यो खासको कुरामा चाहिँ हामी कर्मचारीको हिसाबले खासै कुरा गर्ने कुरा पनि भएन। तर चाहिँ अब रेडक्रसलाई चाहिँ अन्तर्राष्ट्रिय महासङ्घले चाहिँ एउटा नमुना राष्ट्रिय सोसाइटीको रूपमा होइन चाहिँ हाम्रो सामुदायिक विकासको कामहरू, समुदायमा हाम्रो पहुँच होइन, हामीले पुर्याउने तटस्थ एकदम छिट्टो सेवाहरूलाई चाहिँ उहाँहरूले एकदमै राम्रोसँग चाहिँ एप्रिसिएसन गर्नुभएको छ। केही त्यो गभर्नेन्सको इस्युहरू होइन, त्यो गभर्नेन्सको इस्युहरूमा चाहिँ उहाँहरूको कुराहरू हो, त्यो चाहिँ अझ रेडक्रसलाई अझ कसरी चुस्त अझ दुरुस्त बनाउन सकिन्छ भन्ने खालले उहाँहरूले चाहिँ केही सुझावहरू दिएको कुरा हो। तर हाम्रो चाहिँ काम गर्ने तरिका, हाम्रो सङ्गठन, हाम्रो चाहिँ सञ्जालहरूको कुराहरू चाहिँ एकदमै एप्रिसिएसन र एकदमै रिकग्नाइज चाहिँ हामी छौँ होइन। नेपाल सरकार र यो अन्तर्राष्ट्रिय महासङ्घ उहाँहरू बिचमै डाइलगहरू भइरहेछ, त्यो कुराहरूलाई कसरी छिटोभन्दा छिटो सुल्झाउने भन्ने हिसाबले चाहिँ कुरा चाहिँ भइरहेछ। आगामी यो मे 8, आज मे 6 तारिक भयो, मे 8लाई चाहिँ हामी नेपालभरि नै अन्तर्राष्ट्रिय रेडक्रस दिवसको रूपमा चाहिँ मनाउँदैछौँ। यो अन्तर्राष्ट्रिय रेडक्रस दिवस चाहिँ महामानव ज हेनरी ड्युनाको जन्मदिन पनि हो होइन। उहाँले चाहिँ संसारलाई चाहिँ एउटा रेडक्रस जस्तो राम्रो संस्था चाहिँ भनौँ न त्यसको अवधारणा गरेर एउटा गिफ्ट नै दिएर जानुभयो भनौँ न होइन। संसारको लागि चाहिँ मानवीय क्षेत्रमा काम गर्ने दिएको हुँदाखेरि त्यो प्रवर्धनमा उहाँले चाहिँ ठुलो कन्ट्रिब्युसन गरेको हुँदाखेरि चाहिँ उहाँको चाहिँ सम्झनामा चाहिँ मे 8लाई चाहिँ विश्व रेडक्रस दिवसको हिसाबले हामी मनाउँछौँ विश्वभरि नै। र नेपाल पनि एउटा विश्व रेडक्रस अभियानको सक्रिय सदस्यको हिसाबले चाहिँ हामीले त्यो दिन चाहिँ 77 जिल्लामा सातै प्रदेशमा चाहिँ विभिन्न खालका गतिविधिहरू गरेर मनाउँदैछौँ। जस्तो केन्द्रीय कार्यालय, यो केन्द्रीय सचिवालय पनि भयो यो कार्यालय होइन, यहाँबाट चाहिँ हामी सबै 77 जिल्लालाई सातै प्रदेशलाई चाहिँ सक्रियताका साथ मानवताको पक्षमा होइन, on the side of humanity भन्ने नाराका आधारमा चाहिँ हामीले चाहिँ वर्षभरि गरेका मानवीय कामहरूलाई चाहिँ देखिने गरेर होइन, रिजल्ट चाहिँ आउने गरेर समुदायमा प्रचार प्रसार गर्ने गरेर विभिन्न कार्यक्रमहरू गर्नु भनेर सर्कुलर गरेका छौँ, पत्राचार गरेका छौँ। त्यही अनुसार चाहिँ हाम्रो प्रदेश कार्यालयहरूले, जिल्ला कार्यालय अनि चाहिँ उपशाखाहरूले चाहिँ तयारीहरू गर्नुभएको छ। जस्तो भनौँ न अब उहाँहरूले चाहिँ आफूले गरेको कामहरूको चाहिँ फोटो प्रदर्शनी होइन, अब चाहिँ स्कुलहरूमा चाहिँ विभिन्न खालको प्रतियोगिताहरू, अनि चाहिँ विभिन्न खालको सेवाका कामहरू जस्तो हस्पिटलहरू भिजिट गर्ने, सरसफाइहरू गर्ने होइन, जस्तो बिरामीहरूलाई फलफुल बाँड्ने, खानेकुराहरू बाँड्नेदेखि लिएर अलिकति चाहिँ तपाईँको यो जलवायु परिवर्तनको कुराहरूलाई क्रमलाई कम गर्ने खालको वृक्षारोपणहरू गर्नुहुन्छ कहीँ कहीँ। यसरी विभिन्न खालको चाहिँ त्यो सिरिज अफ एक्टिभिटिजहरू भनौँ न, ठ्याक्कै यहीँ भन्ने खालको कुराहरू भएन, आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा त्यसरी चाहिँ गर्नुहुन्छ। अब हामीले काठमाडौँमा चाहिँ तपाईँको प्रभात फेरी गर्छौँ, अनि चाहिँ तपाईँको विभिन्न म्यासेजहरू दिने हिसाबले त्यसले चाहिँ भनौँ न रेड क्रस सक्रिय छ भन्ने खालको म्यासेज पनि समुदायमा जाने भयो। त्यसपछि चाहिँ हामी यो थापाथली स्थित यो त्रिभुवन विश्वविद्यालयको यो इन्जिनियरिङ कलेजमा चाहिँ हामी त्यहाँको सर्कल, युवा रेड क्रस सर्कल, काठमाडौँ जिल्ला शाखा, केन्द्रीय कार्यालयको एउटा संयुक्त हिसाबले चाहिँ विभिन्न खालको हामीले चाहिँ वर्षभरिमा कस्तो खालको कुराहरू एचिभमेन्ट गऱ्यौँ भनेर चाहिँ त्यहाँ केही भोलिन्टियरहरूलाई रिकगनाइज गर्ने, पुरस्कारहरू बाँड्ने, अनि विभिन्न छलफल भनौँ न त्यस्तो खालको कुराहरू चाहिँ हामी आयोजना गरेका छौँ। र यो सारा मिडिया मार्फत चाहिँ यो on the side of humanity होइन, एकदमै भनौँ न रेलिभेन्ट चाहिँ यो थिम छ कि भनौँ न रेड क्रस भनेको चाहिँ सामान्य हुँदाखेरि यो खासै केही कुराहरू भएन, जब आपद विपद पर्ने बेलामा चाहिँ तपाईँ हामी सबैको साथी हो होइन। त्यो कुरा चाहिँ यो चाहिँ 2072 सालको भूकम्पले, त्यसपछि पटक पटक भनौँ न त्योभन्दा अगाडि पनि पछाडि पनि हामी सबैले त्यो महसुस गरेको कुराहरू हो। त्यसो गर्दाखेरि चाहिँ मानवीयताले नै एउटा चाहिँ संसारलाई होइन, मानवीय फिल्मले नै संसारलाई चाहिँ हामी बाँच्न योग्य, रहन योग्य होइन, मानवीय बनाएको हो नि त। त्यसो गर्दाखेरि चाहिँ हामीले पनि कसरी यो मानवीयताको संरक्षण हुने, एकले अर्कालाई सहयोग गर्ने, विपदमा परेको बेलामा होइन सहयोग गर्ने र मानवीयताको संरक्षण गर्ने होइन, यो संसारलाई मोर लिभेबल बनाउनको लागि चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी सबैले कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ कि होइन। अथवा कुनै चाहिँ युएन एजेन्सीहरूले, रेड क्रस अभियानले अथवा सरकारले मात्रै गरेर होइन कि होइन, पीडा दुःख मर्का परेको बेलामा चाहिँ एकले अर्कालाई सहयोग गर्ने कुराले नै मानवीयता चाहिँ तत्कालो रूपमा चाहिँ हामी संरक्षण गर्न सक्छौँ। र यो चाहिँ हामी सबै जनसमुदायमा चाहिँ एकले अर्कालाई सहयोग गरौँ र रेड क्रसको यो नाराको भावनालाई चाहिँ घर घरमा पुर्याउँ भन्न पनि चाहन्छु। धन्यवाद।